श्रावण 10 गते भित्र यी 5 राशीलाई मिल्दैछ शिबकृपा, हुँदैछ नसोचेको लाभ। यी काम अवश्य गर्नुहोला। विक्रम सम्वत 2082 साल श्रावण 4 गते आइतबारदेखि श्रावण 10 गते शनिबारसम्म, यानि कि इस्वी सम्वतको सन् 2025 जुलाई 20 तारिकदेखि 26 जुलाईसम्मको समय कुन राशिको कसरी बित्दैछ त, के कस्ता प्रकारका उतार चढावहरू यो साता तपाईको जीवनमा आउनेवाला छ त, शुभ समयमा के नगर्ने, अशुभ समयमा के गर्ने, 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। यो साता श्रावणको पहिलो सोमबार कामिका एकादशी प्रदोष व्रतदेखि लिएर श्रावण शुक्ल पक्षको प्रारम्भ पनि हुने सप्ताह हो। त्यसकारण यो साता पनि विशेष छ। सर्वप्रथम स्वीकार्नुहोस् हर हर महादेव। साथसाथै श्रावणको 8 गते बुध कर्कट राशिमा बुध अस्त हुँदैछन्। यस प्रकार यसको असर सबै राशिमा देखिने नै छ। सबैभन्दा पहिले तपाईको ग्रहको स्थिति बताउँछु, त्यसपछि तपाईको राशि सुरु गरौँला है त। यो साताको शुभारम्भमा वृष राशिमा शुक्र र चन्द्रमा विराजमान हुनुहुन्छ। मिथुन राशिमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ। कर्कट राशिमा सूर्यदेव र बुध गरेर दुई ग्रह विराजित छन्। त्यस्तै सिंह राशिमा पनि दुई ग्रह बसेको अवस्था छ। यति बेला मंगल र केतु विराजित छन्। त्यस्तै गरेर कुम्भ राशिमा चलाक ग्रह राहु बसेका छन् भने मीन राशिमा न्यायका कारक कर्मका फलदाता शनि विराजमान छन्। यो त भयो ग्रहको स्थिति। अब आउनुहोस् जानौँ तपाईको यो साता कसरी बित्दैछ त, कुन राशिले के कुरामा ख्याल गर्ने त। श्रावण महिना चलिरहेको छ, यो विशेष महिनाको विशेष सप्ताह तपाईका लागि कस्तो छ त। मेष राशि। मेष राशिका स्वामी मंगल सिंह राशिमा केतुका साथमा रहेर युक्ति गरिरहेका छन्। यो साता तपाईका लागि धनलाभका निमित्त नयाँ अवसरको ढोका खुल्नेवाला देखिन्छ। तपाईको व्यवस्थापन पक्ष मजबुत भएर जानेछ। मनमा कुनै पनि दुविधा, शङ्का र नकारात्मक विचार राखेर कुनै पनि निर्णय नगर्नुहोला। यो साता तपाईमा एग्रेसन अलि बढी रहन सक्छ। एग्रेसनलाई कन्ट्रोल राखेर अगाडि बढ्नुहोला। जग्गा जमिन प्रोपर्टी रिलेटेड कामलाई पनि सकेसम्म यो साता पर सार्नुहोस्। बिहिबारदेखि स्वास्थ्य बिग्रन सक्छ, ध्यान दिनुहोला। जागिरदारी मित्रहरू, पेसा व्यवसाय मित्रका लागि पनि उन्नतिकै समय छ। नयाँ व्यक्तिसँग मुलाकात हुन सक्छ, कुनै नयाँ व्यक्तिसँग भेटघाटको अवसर जोड्न सक्छ। व्यापारमा पनि तपाईलाई समय राम्रै छ। मंगलबार महत्त्वपूर्ण काम गर्न सक्नुहुन्छ भने तपाईले यो साता क्रोधबाट टाढा रहने, आफूलाई क्रोधबाट टाढा राख्ने, हल्का पहेँलो रङको नियमित प्रयोग गर्ने तथा भगवान शङ्करलाई एक लोटा जल नियमित रूपमा अर्पण गर्नुभयो भने भगवान शङ्करको कृपाले तपाईलाई अवश्य कल्याण हुनेछ। पालो वृष राशिको। वृष राशिका स्वामी शुक्र वृष राशिमै चन्द्रमाका साथमा विराजमान छन्। यो साता चन्द्रमाले 2.25 दिनमा घर बदल्छन्, त्यो तपाईलाई पनि थाहा होला। यो साता तपाईको कार्यक्षेत्रमा मान सम्मान प्राप्तिको योग देखिन्छ। तपाईको कामबाट प्रभावित हुनेछन् अरूहरू। कुनै महत्त्वपूर्ण व्यक्तिसँगको विशेष भेटघाटको अवसर जोड्न सक्छ। कार्यक्षेत्रमा, कर्मक्षेत्रमा धनलाभ हुनेछ। लाभदायक यात्राको योग पनि तपाईलाई देखिन्छ। व्यापार बिजनेसमा बिना योजना अगाडि नबढ्नु नै बुद्धिमानी हुनेछ। कुनै पनि महत्त्वपूर्ण काम अथवा कुनै निर्णय गर्नु छ भने सोमबार अथवा शुक्रबार गर्नुहोला। मनमा कुनै असन्तोष नपाल्नुहोला। धैर्य रहने समय रहेको कारणले आफूलाई धैर्य राख्नुहोला। धैर्य रहने समय सप्ताह देखिन्छ। तपाईलाई मनमा असन्तुष्टि बढेर जान सक्छ, खर्च बढेर जान देखिन्छ। खर्च कन्ट्रोलमा राख्नुहोला, मनलाई शान्त राख्नुहोला, धेरै नसोच्नुहोस्, टेन्सनमा नरहनुहोस्, टेन्सन बढ्न सक्छ यो साता। काममा फोकस हुनुहोला, स्वास्थ्यमा सावधान रहनुहोला, क्रिम कलरको प्रयोगलाई बढाउनुहोला र शिव परिवारलाई जल अभिषेक गर्न नभुल्नुहोला। शिव कृपाबाट अवश्य तपाईलाई राम्रो भएर जानेछ। वृष राशिको सवालमा अब पालो मिथुन राशिको। मिथुन राशिका स्वामी बुध कर्कट राशिमा सूर्यका साथमा गोचर गरेका छन् भने 8 गते बुध अस्त पनि हुँदैछन्। तपाईलाई यो साता विशेष गरी सरकारी कामकाजबाट विशेष लाभ देखिन्छ। लोकसेवा परीक्षा अन्तर्वार्तामा सफलता मिल्न सक्छ। शुभ खबर आउन सक्छ टाढा कतैबाट। तपाईलाई यो साता व्यापारमा पनि उन्नति गर्ने समय छ। आलस्यता त्यागेर अगाडि बढ्नुहोला। महत्त्वपूर्ण निर्णय, महत्त्वपूर्ण काम गर्नु छ भने बुधबार अथवा बिहिबार गर्नु फलदायी रहनेछ। पार्टनरसिपको काम गर्नेहरूले विशेष निगरानी गर्न नसके फस्न सकिने, घाटा नोक्सानी हुन सक्ने सम्भावना प्रबल देखिन्छ। लामो दूरीको यात्रा गर्दा स्वास्थ्यको विशेष ध्यान दिनुहोला। तपाईलाई यो सल्लाह छ। विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गलाई समय महत्त्वपूर्ण नै छ। मिथुन राशिलाई समय अनुकूल नै छ। नियमित रूपमा शिवलिङ्गमा जल अभिषेक गर्ने, ओम नमः शिवायको मन्त्र दैनिक 108 बार जप्नुभयो भने शिव कृपाले सबै तपाईलाई राम्रो हुनेछ। कर्कट राशिको पालो। कर्कट राशिका स्वामी चन्द्रमा यो साताको शुभारम्भमा वृष राशिमा शुक्रका साथमा गोचर गरेका छन् भने कर्कट राशिमा सूर्य र बुध विराजमान छन्। तपाईलाई यो साता भाग्यले खुब राम्रो सपोर्ट दिएको समय देखिन्छ। अचानकको धनलाभको योग तपाईका लागि बनेको देखिन्छ। कार्यक्षेत्रमा करियरमा मेहनत बढाएर लैजानुस्। यो साता खुब अनुकूलको लाभ तपाईलाई प्राप्त हुनेछ। जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी तपाईलाई मिल्न सक्छ। प्रशंसा पदक प्राप्तिको योग पनि तपाईलाई देखिन्छ। व्यापारमा पनि राम्रो उन्नति गर्न सकिने समय तपाईका लागि देखिन्छ। केवल डेडिकेसन बढाएर लैजानुस्। टाढा कतैबाट शुभ समाचार सुन्न पाउने खालको योग पनि तपाईका लागि देखिन्छ। घर जग्गा जमिनसँग रिलेटेड निर्णयले पनि तपाईलाई यो साता लाभ गराउनेछ। मंगलबार र बुधबार विशेष लाभदायक देखिन्छ यो साता भने सम्बन्धमा प्रेम भाव बढेर पनि जाने देखिन्छ। सेतो रङको नियमित प्रयोग तथा नियमित 108 बार ओम नमः शिवायको मन्त्र जप गर्ने र आफूलाई यो साताभर अथवा यो श्रावण महिनाभर नै आफूलाई सात्विक राख्न सक्नुभयो भने शिव कृपाबाट तपाईलाई सबै राम्रो हुनेछ। पालो सिंह राशिको। सिंह राशिका स्वामी सूर्यदेव कर्कट राशिमा विराजमान हुनुहुन्छ भने सिंह राशिमा मंगल र केतु आएर बसेका छन्। तपाईको मनमा जुन टेन्सनले डेरा जमाएर बसेको थियो बुधबारसम्म तपाईको टेन्सन पनि दूर भएर जानेछ। त्यस्तो खालको माहौल बन्नेछ, आत्तिनुपर्ने केही छैन। रोकिएका आधा अधुरा कामहरू पुरा भएर जानेछन्। सफलता पनि तपाईलाई मिल्ने देखिन्छ। शत्रु परास्त भएर जालान्। तपाईको कार्यक्षेत्रमा कर्मक्षेत्रमा मेहनतको पुरा फल प्राप्त हुने देखिन्छ। मेहनतमा खटिनु पर्यो, रटिनु पर्यो। व्यापार व्यवसायमा काम बढाएर लैजाने, विस्तार गर्ने खालको समय देखिन्छ। तपाईलाई सफलता प्राप्ति नै देखिन्छ। यो साता सोमबार र मंगलबार बढी अनुकूल देखिन्छ। स्वास्थ्य ठिक रहनेछ। विद्यार्थी वर्गका लागि पनि समय अनुकूल नै छ। कुनै पनि निर्णय हतारमा भने नगर्नुला। हतारको कामले तपाईलाई नोक्सानी घाटा हुन सक्छ। नियमित हल्का रातो रङको प्रयोग तथा नियमित शिवलिङ्गमा बेलपत्र अर्पण गर्दै राख्नुहोस्। तपाईको सारा मनोकामना सिंह राशिको परिपूर्ण हुनेछ। पालो कन्या राशिको। कन्या राशिका स्वामी बुध सूर्यका साथमा कर्कट राशिमा गोचर गरेका छन्। यो साता तपाईका लागि धैर्यताका साथ काम गर्नुहोला। कुनै पनि कुरालाई लिएर मनमा नकारात्मक विचारहरू बढ्न नदिनुहोला। जागिरमा तपाईको कर्मक्षेत्रमा करियरमा स्थिति अनुकूल नै देखिन्छ। केवल मेहनत चाहिँ गर्नु पर्यो। व्यापार व्यवसायमा सम्हालेर अगाडि बढ्नुहोला। यो साता सकेसम्म लामो दूरीको यात्रा नगर्नुहोला। यो साता तपाईलाई बुधबार र शुक्रबार बढी अनुकूल देखिन्छ, बढी लाभदायक देखिन्छ भने हल्का पहेँलो रङको नियमित प्रयोग गर्ने, शिवलिङ्गमा जल र बेलपत्र नियमित रूपमा अर्पण गर्न सके भगवान शङ्करको अनुकम्पाले तपाईलाई सबै राम्रो हुनेछ। तपाईको अवश्यमेव कल्याण हुनेछ, कुनै दुविधा रहेन यसमा। त्यसैगरी अर्को राशि यानि कि तुला राशिको पालो। तुला राशिका स्वामी शुक्र वृष राशिमा विराजित छन्। तपाईलाई यो साता धनलाभको अवसर प्राप्त हुनेछ। तपाईको मनमा जुन टेन्सन परेशानी थियो त्यो सकिएर जानेछ। धनको स्थितिमा सुधार भएर जाला। महत्त्वपूर्ण व्यक्तिसँगको भेटघाटको अवसर तपाईलाई जुर्न सक्छ। मित्रले दिएको सुझावलाई इग्नोर नगर्नु नै बुद्धिमानी हुनेछ। तपाईको कर्मक्षेत्रमा, तपाईको कार्यक्षेत्रमा थप मेहनत गर्नुपर्ने समय र सप्ताह देखिन्छ। व्यापारमा उधारोबाट बच्न जरुरी देखिन्छ। सम्हालेर मेहनतबाट टाढा नभागे राम्रो लाभ प्राप्त हुने खालको समय तपाईका लागि जुरेको देखिन्छ। सुख सुविधामा वृद्धि हुनेछ। कर्मक्षेत्रमा खट्न सके। बिहिबार र शुक्रबार तपाईका लागि ज्यादा शुभ दिन मान्न सकिन्छ भने सेतो रङको नियमित प्रयोग गर्ने, भगवान शिवजीलाई दुधमा काँचो दुधमा जल मिसाएर नियमित रूपमा अर्पण गर्न सक्नुभयो भने शिव कृपाले तपाईलाई सबै राम्रो हुनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका स्वामी मंगल सिंह राशिमा केतुका साथमा रहेर गोचर गरेका छन्। तपाईलाई यो साता धनलाभको अवसर प्राप्त हुनेछ। महत्त्वपूर्ण कामहरू कुनै पेन्डिङ थियो भने पुनः प्रयास गर्नु सफलता मिल्नेछ। यो साता सम्बन्धमा सुधार भएर जानेछ। कुनै ठुलो र महत्त्वपूर्ण काम गर्नु छ भने यो साताको सकभर सुरुवात नगर्नुहोला, पर सार्नुहोला। गर्नै पर्नेछ भने आफ्नो कुण्डली परीक्षण गराएर मात्रै गर्नुहोला। तपाईलाई आफ्नो कार्यक्षेत्रमा, करियरमा, हैन आफ्नो कर्मक्षेत्रमा सोचेर बुझेर विचार गरेर मात्रै निर्णयमा पुग्नु बुद्धिमानी हुनेछ। व्यापारमा लाभदायक स्थिति नै देखिन्छ तपाईको। यो साता कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्नु छ भने मंगलबार अथवा बुधबार गर्नुहोला। यो साता नियमित क्रिम कलरको प्रयोग गर्ने, भगवान शिवलाई अथवा भगवान शिवको परिवारलाई, भगवान शङ्कर हैन, त्यसैगरी माता पार्वती, भगवान श्री गणेश र कुमारलाई, नन्दीलाई तपाईले नियमित रूपमा जल अभिषेक गर्न सक्नुभयो भने तपाईलाई सबै राम्रो हुनेछ। अवश्यमेव वृश्चिक राशिको कल्याण हुनेछ। वृश्चिक राशिपछि पालो धनु राशिको। धनु राशिका स्वामी बृहस्पति यति बेला तपाईको मिथुन राशिमा विराजमान छन्। तपाईलाई यो साता कर्मक्षेत्रका हिसाबले समय अनुकूल नै देखिन्छ। तपाई आफ्नो कार्यक्षेत्रमा जति मेहनत गर्नुहुन्छ त्योभन्दा ज्यादा लाभ प्राप्त हुने समय आएको छ। राम्रो रिजल्ट हात पार्ने समय छ। व्यापार व्यवसायमा पनि राम्रो उन्नति गर्न सक्ने, लाभ उठाउने खालको समय छ। नकारात्मक सोच भएका व्यक्तिसँग टाढा रहनु पर्यो र मनमा नकारात्मक विचार बढ्न नदिनु पर्यो। तपाईलाई राम्रो हुनेछ यति गर्नुभयो भने। लाभदायक यात्राको योग पनि तपाईलाई यो साता देखिन्छ भने जग्गा जमिनको कारोबार गर्ने बुधबारसम्मको समय अनुकूल देखिन्छ। कुनै जरुरी काम अथवा कुनै महत्त्वपूर्ण डिसिजन गर्नु छ भने बुधबार अथवा बिहिबार गर्नुहोला। स्वभावमा एग्रेसन बढ्न नदिने र घर परिवारलाई समय दिने गर्नुहोला। स्वास्थ्य र खानपानमा पनि तपाईले विशेष ध्यान दिनुहोला। हल्का पहेँलो रङको प्रयोग तथा भगवान शिवजीलाई जलमा गाईको काँचो दुध मिसाएर नियमित रूपमा अर्पण गर्न सक्नुभयो भने समय पुरा फलदायी रहनेछ। पालो मकर राशिको। मकर राशिका स्वामी शनिदेव मीन राशिमा विराजमान हुनुहुन्छ। तपाईलाई यो साता पराक्रममा बढेर जानेछ। तपाईको कार्यक्षेत्रमा कर्मक्षेत्रमा मेहनत बढाउने समय छ। तपाई आफ्नो कार्यमा गढेर लाग्नुहोस्। तपाईलाई हल्का कुनै पनि कामलाई नलिनका लागि सल्लाह छ। यसको अवश्य फल तपाईलाई प्राप्त हुनेछ। काममा मन नलाग्न सक्छ, ध्यान नजान सक्छ, त्यसैले यो सल्लाह तपाईलाई दिँदैछु। आफूभन्दा सिनियर व्यक्तिसँग कुनै पनि कुरामा विवाद बहस नगर्नुहोला। व्यापारमा तपाईको स्थिति अनुकूल नै देखिन्छ। यात्राबाट लाभ मिल्नेछ। लाभदायक यात्राको योग पनि तपाईका लागि देखिन्छ। बुधबार, बिहिबार र शुक्रबार विशेष लाभदायक समय छ। स्वास्थ्य राम्रो रहनेछ। आफ्ना कुराहरू घर परिवारमा सेयर गर्ने गरेमा राम्रो रहला। अझै यो साता नियमित रूपमा आकाशे रङको प्रयोग तथा शिवलिङ्गमा नियमित जल र बेलपत्र अर्पण गर्दै राख्नुभयो भने शिव कृपाले अवश्य तपाईको कल्याण हुनेछ। सबै तपाईका लागि राम्रो रहनेछ। अब पालो कुम्भ राशिको। कुम्भ राशिका स्वामी शनि मीन राशिमा बसेका छन् भने राहु आएर तपाईको राशिमा बसेका छन्। यो साता तपाईलाई सृजनात्मक कार्यमा विशेष सफलताको योग देखिन्छ। लाभदायक यात्राको योग पनि तपाईलाई देखिन्छ। यो साता भने तपाई आफ्नो कार्यक्षेत्रमा कर्मक्षेत्रमा कुनै महत्त्वपूर्ण र विशेष भनिएको कामलाई अघि बढाउन सके राम्रो होला। आफ्नो कामलाई प्रायोरिटीमा राखेर अगाडि बढ्नुहोस् भन्न खोजेको। व्यापार व्यवसायमा पनि राम्रै लाभ देखिन्छ यो साता। बिहिबार र शुक्रबार ज्यादा अनुकूल देखिन्छ यो साता। स्वास्थ्य तपाईको ठिक रहनेछ। घर परिवारको साथ सपोर्ट तपाईलाई मिल्ने समय छ। यदि कुनै घर जग्गाको व्यापार कारोबार गर्दै हुनुहुन्छ भने यो साता सकभर नगर्नुहोस्, अर्को सातालाई सार्नुहोस्, हैन। यो सल्लाह तपाईलाई भयो। मेहनत बढाउनु, समय शुभ नै देखिन्छ। सेतो रङको प्रयोग गर्ने र भगवान शिवलाई नियमित रूपमा जल अभिषेक गर्न सक्नुभयो भने अवश्य तपाईको कल्याण हुनेछ। पालो अन्तिम राशिको मीन राशिको। मीन राशिका स्वामी बृहस्पति मिथुन राशिमा विराजमान छन्। यो साता तपाईलाई मनको टेन्सन तनावबाट छुटकारा मिल्नेछ। धनलाभका अवसरहरू तपाईलाई प्राप्त हुनेछ। रोकिएको फसेको धन पैसा फिर्ता हुन सक्छ तपाईको, हैन। जागिरमा, नोकरीमा, आफ्नो कार्यक्षेत्रमा, आफ्नो कर्मक्षेत्रमा, आफ्नो करियरमा तपाईलाई उन्नतिको अवसर प्राप्त हुनेछ। आफूभन्दा सिनियर व्यक्तिको साथ सपोर्ट, मद्दत आदि तपाईलाई प्राप्त हुने साता देखिन्छ भने व्यापार व्यवसायमा कुनै नयाँ कुरा थप्ने कोसिस प्रयास गर्नु राम्रो होला। लाभदायक यात्राको योग पनि छ। कुनै यात्रा, टुरको, भ्रमणको प्लानहरू बनाइराख्नु भएको थियो भने यो साता अगाडि बढ्नु राम्रो देखिन्छ। कुनै पनि महत्त्वपूर्ण डिसिजन लिनु छ भने यो साता बिहिबार अथवा शुक्रबार गर्नु ज्यादा अनुकूल हुनेछ। आलस्यताबाट टाढा रहने, शरीरमा आलस्यता बढ्न सक्छ यो साता। क्रोधलाई काबुमा राख्ने, क्रोध एकदम चाँडो उठ्न सक्छ यो साता। त्यो हुनाले यी दुईटा कुरा, आलस्यताबाट टाढा रहने, क्रोधलाई काबुमा राख्ने, सोचेर मात्र जवाब फर्काउने, हल्का पहेँलो रङको नियमित प्रयोग गर्ने र भोलेनाथलाई नियमित रूपमा जल अभिषेक गर्न सके शिव कृपाले अवश्य तपाईँको राम्रो हुनेछ, तपाईँलाई कल्याण हुनेछ। यो साता सबैको जय होस्।